मण्डली परिवार सम्पूर्णलाई जयमशिह्। आज सधैँ झैँ म आज पनि तपाईहरुको माझ उपस्थिति भएको छु। मैले उपस्थिति हुने हिजो नै हो, तर म हिजो केही समयको अभाव या त समयले त्यस्तै भएर तपाईहरुको माझमा उपस्थित हुन सकिनँ। तपाईहरुसँग क्षमा प्रार्थी छु, क्षमा दिनुहोस्। सधैँ म शनिबारको दिनमा म हजुरहरुको माझमा वचन सुनाउने गरेको थिएँ, तर मैले हिजो सकिनँ। आजको दिनमा म हिजो जस्तै नै तपाईहरुको उपस्थितिमा तपाईहरुको माझमा आएको छु र यो मेरो च्यानललाई हेरिदिनुहोस्। म वचन सुनाउँछु, वचन सुन्नुहोस्, आशिषित हुनुहोस्। र म एउटा सिकाउरू छु, म प्रयास गर्दैछु। म जति पनि मैले वचनहरू धेरै बोल्नु त सक्दिनँ, म सिक्दैछु, सिक्ने क्रममा छु। मेरो केही कमी कमजोरी, केही गल्तीहरू भए मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। कमी कमजोरी भएको ठाउँहरूमा मलाई कमेन्ट गरेर बताइदिनुहोस्। केही मेरो भुल अनि त्रुटि गल्तीहरू होला, ती कुराहरूमा चाहिँ मलाई सम्झाउने गरिदिनुहोस्। हजुरहरू सम्पूर्णले यो मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् भनी म हजुरहरूसँग विनम्र अनुरोध गर्दछु। वचन भजन सङ्ग्रहको वचन म सुनाउने छु। प्रतिशोधको याचना लेखिएको छ। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्ना मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्। घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि बिना कारण तिनीहरू म माथि आक्रमण गर्छन्। मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन दिनुहोस्। त्यसको इन्साफ त्यो दोषी ठहरियोस्, त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्। त्यसको आयु अल्प होस् र त्यसको पद अर्काले खोसोस्। त्यसका छोराछोरीहरू पितृहीन होऊन् र त्यसकी पत्नी विधवा होस्। त्यसका छोराछोरीहरू भिख माग्ने होऊन्। तिनीहरूले बास गरेका उजाड घरहरूबाट तिनीहरू धपाइउन्। त्यससँग भएका सबै सम्पत्ति साहुले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्। त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका पितृहीन छोराछोरीमाथि टिट्याउने कोही होस्। त्यसका सन्तान दर सन्तान बहिष्कृत होऊन् अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। त्यसका पिता पुर्खाको अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसको आमाको पाप कहिल्यै नमेटियोस्। तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहून् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाट मेटिदेऊन्। किनभने त्यसले कहिले पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्युसम्मै त्यसले खेदो गरेको थियो। त्यसले सराप दिन मन पराउँथ्यो, त्यो सराप त्यहीमाथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारणा गरे जस्तै सराप धारणा गर्यो। सराप त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश भयो। सराप त्यसको लागि वस्त्र जस्तै होस् र यो त्यसको कम्मरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। मलाई दोष लाउनेहरू र मेरा विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देऊन्। तर हे परमप्रभु परमेश्वर, तपाईँका नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुटाउनुहोस्, किनभने म दरिद्र र दुखी छु र मेरो हृदय म भित्र घायल छ। म बेलुकीको छाया जस्तै विलोप हुन्छु, सलह झैँ म कटकट्याइएर फालिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। मलाई अभियोग लगाउनेहरूको दृष्टिमा म तिरस्कारको पात्र भएको छु। तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। हे परमप्रभु मेरो परमेश्वर, मलाई सहायता गर्नुहोस्। तपाईँको करुणा अनुसार मलाई बचाउनुहोस्। यो तपाईँको हात हो भनी तिनीहरूले जानुन् र हे परमप्रभु तपाईँले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। तिनीहरूले सराप्न सक्छन्, तर तपाईँले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन्, तर तपाईँको दास हर्षित हुनेछ। मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। म मेरो मुखले परमप्रभुमा धेरै प्रशंसा चढाउनेछु, धेरै भिडका बीचमा म उहाँको स्तुति गर्नेछु। किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेको हातबाट उहाँले त्यसलाई बचाउनुहुन्छ। वचन सुनाइ र पढाइ र सुनाइमा धेरै आशिष भएको होस्। भित्र हृदयदेखि परमेश्वरमा विश्वास गर्नु नै हाम्रो बलियो आधार हो, बलियो हात हतियार हो। हामी जस्तो सुकै मान्छेले यो संसारिकमा मान्छेले हरेक खालको आरोप लगाउँछन्, घृणा गर्छन्, बाहिरी रूपमा मिलेको जस्तो गर्छ, तर भित्री रूपमा घृणा गरिरहेको हुन्छ।
मान्छेको योजनाहरू, सोचहरू धेरै प्रकारका छन्। कहीँ त हो यति मिल्छ कि यति मिल्छ जस्तो लाग्छ, भर परिन्छ। उहाँ भनेको मसँग मिल्छ, राम्रो छ, राम्रो भित्रदेखि नै राम्रो छ भनेर हामीले विश्वास गरिन्छ। तर सांसारिकमा सबै मानिसहरू उस्तै हुँदैनन्। सांसारिकमा हामी अन्य जातिहरूले हामीलाई हरेक खालको लालचनाहरू लगाउँछन्, हरेक खालको आरोपहरू लगाउँछन्। ती कुराहरूमा चाहिँ हामीले उनीहरूसँग झै झगडा गर्नुभन्दा पनि उहाँ सर्वशक्तिमान परमेश्वर पितासँग प्रार्थना, घुँडा टेकी प्रार्थना गर्नुपर्छ। उहाँ शुद्धि हुन्, उहाँ नम्रता हुन् भनी हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनामा हामी विश्वास गर्नुपर्छ, भर पर्नुपर्छ र सधैँ हामी प्रार्थनामा रहिरहनुपर्छ। म यही बाचा गर्दछु। हजुरहरू तपाईँहरू पनि कोही कसैले केही भन्यो, कोही नराम्रो देख्यो, नराम्रो सोच्यो, नराम्रो गर्छ, अब नराम्रो व्यवहार गर्छ भने उहाँहरूसँग जाइ नलाग्नुहोस् कि उहाँहरूको निम्ति घुँडा टेकेर उहाँ प्रभु येशूसँग प्रार्थना गर्नुहोस्। नम्रता होस्, शान्ति होस्, आनन्द होस् भनी प्रार्थना गर्नुहोस्। उहाँ सर्वशक्तिमान परमेश्वर पिताले आफै शान्ति र आनन्द मेलमिलापमा ल्याउनु हुनेछ। उहाँको हातमा राख्नुहोस्। जति पनि राम्रो नराम्रो गर्ने धेरै खालकाहरू छन्, धेरै खालका खण्डहरू छन्। अब त्यो चाहिँ सबै परमेश्वरमा विश्वास र भरोसा गर्नुपर्छ। उहाँले नै सबै कुरा ठिक ल्याउनुहुन्छ। मलाई यही पूर्ण विश्वास छ। हजुरहरू तपाईँहरूलाई पनि उही विश्वास बराबरी होस् भनी म धरुजरोजङ्गा फेरि पनि जयमशिह् भन्न चाहन्छु। प्रभु येशूको महिमा भएको होस्। आमेन।